दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निरन्तर प्रहार, बिगो जम्मा गर्दा पनि थुनामुक्त हुन नदिनु रविप्रतिको घोर अन्याय। दर्शकवृन्द, यता नेकपा एमालेका नेता महेश बस्नेतले रविमाथि भने जनता झुक्याउने नाटक बन्द गर, आखिर किन रविमाथि यसरी एमाले र काङ्ग्रेसका नेताहरू प्रहार गर्दैछन् त? आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, विपिन जोशीकी आमा र बहिनीले भेटे इजरायल राष्ट्रपति र सांसदका अध्यक्ष, के भयो त भेटघाटमा छलफल, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। बुढानीलकण्ठमा स्कुटर र मोटरसाइकल ठोकिँदा दुई युवाको मृत्यु, 3 जना घाइते। रुस युक्रेन युद्ध अन्त्यका लागि शिखर संवाद, वासिङटनमा शक्तिशाली राष्ट्रका सरकार प्रमुख। दर्शकवृन्द, उड्नै लाग्दा एयर इन्डियाको विमान रनवेमा चिप्लिएपछि उडान रद्द। 3 समितिको बैठक बस्दै विद्यालय शिक्षा र निजामती विधेयकमाथि छलफल हुने। दर्शकवृन्द, पहिरो कारण गुल्मीको रिडी तमघा सडक खण्ड अवरुद्ध। विपिन जोशीको रिहाईको पहल गर्नु सरकारको जिम्मेवारी हो, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आजदेखि काठमाडौँमा हिन्दकुश हिमालय संसदीय बैठक। दर्शकवृन्द, यता अमेरिकाको न्युयोर्क स्थित क्लबमा गोली चल्दा 3 जनाको मृत्यु। सर्वोच्चको आदेश, अनलाइन तथा सामाजिक सञ्जाल अनिवार्य दर्ता गर्नुपर्ने। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। देशका मूलधारका ठुला दलका लागि रवि लामिछाने सबैभन्दा ठुलो टाउको दुखाइ भएका छन्। मिसन 84 भन्दै रविले आफ्नो सम्पूर्ण शक्ति आउँदो आम निर्वाचन केन्द्रित गरेपछि नेपाली काङ्ग्रेस नेकपा एमाले मात्र होइन, 32 सिटको म्याजिक नम्बर चलाइरहेको माओवादीको निम्ति समेत अस्तित्वको लडाइँ बन्न पुगेको छ। त्यसैले यी तीनवटै दल रविलाई ठाडो उठ्न नसक्ने गरी सम्पूर्ण शक्तिका साथ दबाउन लागि परेका छन्। रविमाथि सहकारीबाट अपचलन गरी ल्याएको रकम ठगी गरेको आरोपमा लागेको छ। सहकारीको बचतकर्ताको रकम डुब्न दिनु हुँदैन र उनीहरूलाई सबैभन्दा पहिला न्याय चाहिएको छ भन्ने पनि स्पष्ट छ। तर रविलाई थुनेर सहकारी पीडितले रकम पाउँदैनन् भन्ने पनि झनै छर्लङ्ग छ। दर्शकवृन्द, पोखराको सूर्य दर्शनदेखि काठमाडौँ स्वर्णलक्ष्मी, बुटोलको सुप्रिम, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारी रकम ठगी प्रकरणमा मास्टर माइन्ड जीबी राई हुन्। उनी अहिले फरार छन्। संसारका कुना काप्चाबाट अनेक थरी अभियुक्तलाई छिनभरमा काठमाडौँ ओह्राल्न सक्ने प्रहरीले मलेसिया गएका जीबी राईले फर्काउन सकेका छैनन्। यसमा प्रहरीको क्षमताभन्दा पनि राज्यको इच्छा शक्ति मुख्य जिम्मेवारी देखिएको छ। दर्शकवृन्द, जीबी राईले ठगेको सबै सहकारीको एकमुष्ट जोड्ने हो भने झन्डै 16 अरब रुपियाँ अपचलन गरेको देखिन्छ। ती सबैमा रवि जोडिएका छैनन्। रवि जोडिएको ग्यालेक्सी 4K television हो। उक्त टेलिभिजन जीबी समूहका सहकारीको 64 करोड डुबेको छ। 64 करोडको अपचलनमा ती सबै सहकारी सञ्चालक, मुख्य भूमिका रहेका कर्मचारी, चार्टर्ड एकाउन्टेन्ट र ग्यालेक्सीका सञ्चालकहरू समेत गर्दा कम्तीमा 64 जना अभियुक्त हुन आउँछन्। ती प्रत्येकलाई दामाशैली हिसाब गर्दा रविको भागमा 3 भागमा जम्मा 1 करोड जति हुन आउँछ। तर अभियोजन गर्दा रविका थाप्लामा 2.75 करोड रुपियाँसम्म थुपारिएको देखिन्छ। ल ठिकै छ, अभियोजनलाई नै आधार मानौँ। दर्शकवृन्द, बुटोलको सुप्रिम सहकारी 2.75 करोड रुपियाँ बराबरको बिगो उनले दाखिला गरे, तैपनि उनलाई अदालतले उक्त बिगो दाखिलाका आधारमा थुनामुक्त गर्न मानेन। जिल्ला अदालतले किन मानेन भन्ने कुराको खासै धेरै चर्चा यहाँ आवश्यक छैन। कार्यकारीको खास स्वार्थ र चासो जोडिएको मुद्दामा जिल्ला अदालतको एक कनिष्ठ न्यायाधीशको एकल इजलासबाट कति साहसको अपेक्षा गर्ने भन्ने कुरा पनि यहाँ माननीय हुन आउँछ। अब उच्च अदालतमा त्यही विषय उक्त आदेशमाथि पुनर्विचार हुने अपेक्षासम्म गर्न सकिन्छ। रविमाथि लागेको मूल अभियोग सहकारी ठगीकै हो। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सहायक अभियोग हुन्। दर्शकवृन्द, मूल अभियोग उनले सेन्ट्रल मेटल खोजिसकेपछि अन्य अभियोग पुष्टि हुने आधार कमजोर हुन्छ। सहकारी ठगी यसैमा पनि मिलापत्र हुने मुद्दा हो। अभियुक्तले आफै रकम दाखिला गरिसकेपछि अभियोजक वा अदालतले जबरजस्ती विवादमा तर्काउने र त्यसै न्युमा थुनिराख्ने कुरा उचित हुँदैन। लेनदेनका दुई पक्षबीच मुख मिलेपछि त्यहाँ राज्य पक्ष घुसेर टाङ अडाउन मिल्दैन। सहकारी पीडितको माग पनि प्रकारान्तरले आफ्नो बचत फिर्ता नै हो।
उनीहरूको रकम फिर्ता आफूबाट गर्छु भन्ने रवि अदालतमा उभिसकेपछि उनलाई थुनिराख्नुपर्ने कारण के छ र? यसै पनि वित्तीय कसुरका मुद्दामा अभियुक्त धरोटीमा नै छाडिन्छ। रविमाथि लागेको अभियोग पनि जमानत योग्य नै हो। रविले त धरोटी मात्र होइन, बिगो नै जम्मा गरिसकेका छन्। यति गर्दा पनि उनलाई थुनामै राख्नु भनेको कसैको तुष्टिकरणका लागि यो भइरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। बिगो जम्मा गर्दा पनि उनलाई थुनामै राखिरहनु भनेको रविमाथि घोर अन्याय भएको हो। दर्शकवृन्द, आउनुहोस् यता नेकपा एमालेका नेता महेश बस्नेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कलियुगका जेलका भित्ते कृष्णजीको नाटकी नाटक भन्दै व्यङ्ग्य गरेका छन्। कृष्ण जन्माष्टमीको दिन शनिबार रूपन्देही कारागारबाट नखु जेलमा सुरुवा भएका लामिछानेप्रति व्यङ्ग्य गर्दै उनले जनता झुक्क्याउने नाटक बन्द गर्न चेतावनी दिएका छन्। रवि लामिछानेले विगतमा गरेका कार्यहरूको विवरण दिँदै बस्नेतले अरूलाई पर्दा ठिक, आफूलाई पर्दा बेठिक भन्ने मान्यता लामिछानेले बसाएको गम्भीर आरोप लगाएका छन्। कलियुगका जेलका भित्ते कृष्णजीको नाटक नाटक उनले सामाजिक सञ्जालमा लेखेका छन्। अब जनतालाई झुक्काउने र स्टन्टबाजी गर्ने नाटक बन्द गर, कलियुगका जेलका भित्ते कृष्णजी भन्दै यस्तो गम्भीर आरोप लगाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्यालेस्टाइन लडाकु समूह हमासले बन्धक बनाएका कञ्चनपुर विपिन जोशीकी आमा र बहिनीले इजरायल राष्ट्रपति र सांसद अध्यक्षसँग भेटेका छन्। विपिन खोजीका लागि इजरायल पुगेकी आमा पद्मा र बहिनी पुष्पाले राष्ट्रपति आइज्याक हर्जोग र सांसद अध्यक्ष अमिर ओहानसँग भेटवार्ता गरेका छन्। इजरायल स्थित नेपाली दूतावास सामना भएको भेटवार्तामा राजदूत धनप्रसाद पण्डित पनि सहभागी भएका थिए। भेटको क्रममा आमा पद्माले विपिनको तत्काल रिहाइका लागि पहल गरिदिन राष्ट्रपति हर्जोगसँग अनुरोध गरेकी छन्। बहिनी पुष्पाले पनि बन्धक बनाएका दाजुले सुरक्षित नेपाल फर्काउने विशेष पहल गर्न आग्रह गरेको दूतावासले जनाएको छ। दर्शकवृन्द, दूतावासका अनुसार राष्ट्रपति हर्जोगले विपिनको घटनाबारे आफू र सरकार निरन्तर सचेत रहेको बताएका थिए। नेपाल विद्यार्थी विपिन हाम्रा आफ्नै नागरिक जस्तै लाग्छन्। उनको रिहाइका लागि हाम्रो सरकार दिनरात प्रयत्नरत छ, राष्ट्रपति हर्जोग भनाई उद्धृत गर्दै दूतावासको भनाइरहेको छ। साथै नेपाली सरकार पक्षले समेत सम्बन्धित अरब मुलुकहरूसँग थप पहल गर्न सके प्रगति हुने विश्वास उनले व्यक्त गरेकी छन्। सांसद अध्यक्ष अमिरसँग पनि विपिनको रिहाइका लागि पहल गरिदिन आग्रह गरिएको छ। अमिरले पनि विपिनबारे रिहाइको प्रयास जारी राखेको जवाब दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले हमास समूहले बन्धक बनाएका नेपाली युवा विपिन जोशीको शीघ्र रिहाइको पहल गर्नु सरकारको जिम्मेवारी रहेको बताएका छन्। उनले आज सामाजिक सञ्जाल फेसबुक मार्फत सरकार विपिनको सुरक्षालाई प्राथमिकतामा दिँदै हरसम्भव पहलमा जुटिरहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले विपिनको सुरक्षित र शीघ्र रिहाई सुनिश्चित गर्न परराष्ट्र मन्त्रालय खाडी क्षेत्र दूतावास मार्फत निरन्तर संवाद गरिरहेको पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आज सोमबार एकै दिन तीनवटा संसदीय समितिको महत्त्वपूर्ण बैठक बस्दैछ। बिहान 11 बजे बस्ने अर्थ समितिको बैठकमा वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयकमाथि दफावार छलफल हुने कार्यक्रम छ। त्यसै गरी दिउँसो 3 बजे शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन पेश गरिन्छ। यसैबीच बिहान 11 बजे नै बस्ने विद्यालय व्यवस्थापन समितिको बैठकमा सङ्घीय निजामती सेवा विधेयक 2080 माथि सैद्धान्तिक छलफल हुनेछ। यी विधेयकहरूले नेपालको विकास, शिक्षा र प्रशासन प्रणालीमा दूरगामी प्रभाव पार्ने भएकोले यी बैठकहरूलाई चासोको साथ हेरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हिन्दकुश हिमालय क्षेत्रमा पर्ने मुलुकका संसदीय साझा धारणा संवाद र समन्वयका लागि हुन लागेको हिन्दकुश हिमालय संसदीय बैठक आजदेखि यहाँ सुरु हुँदैछ। हिन्दकुश क्षेत्रका मुलुकका संसदीय नीति तथा कानुन निर्माण र दिगो विकासमा ज्ञान, सिप तथा नवीन धारणालाई आदान प्रदान गर्ने उद्देश्यले आयोजित सो बैठकको संयोजक सङ्घीय संसद कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले गरेको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको प्राविधिक सहयोगमा हुने बैठकमा हिन्दकुश हिमालय क्षेत्रका देशहरू नेपाल, भारत, चीन, बङ्गलादेश, भुटान, म्यानमार र पाकिस्तानका संसदीय प्रतिनिधिको सहभागी हुनेछ। साथै बैठकमा हिन्दकुश हिमालय क्षेत्र रहेका देशका जनप्रतिनिधि, संसदीय समितिका प्रमुख तथा प्रतिनिधि तथा जलवायु परिवर्तन, वायु प्रदूषण र वातावरण विषयसँग सम्बन्धित विज्ञहरूको सहभागिता रहनेछ। हिन्दकुश हिमालय क्षेत्रको जलवायु परिवर्तन, जैविक विविधताको क्षति र प्रदूषणको प्रभावसँगै तीव्र सामाजिक आर्थिक परिवर्तनबाट विभिन्न सङ्कटको सामना गरिरहेको छ। यसबाट परिस्थिति प्रणाली, प्राकृतिक स्रोत, जीविकोपार्जन र मानव जीवनमा गम्भीर प्रभाव पारिरहेको छ। ज्वलन्त पर्वतीय मुद्दालाई राष्ट्रिय क्षेत्र र विश्वव्यापी मञ्चमा साझा दृष्टिकोण, सक्रिय सहभागिता र समुचित रूपमा उठाउने बैठकको सङ्कल्प रहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालत विचार अभिव्यक्ति स्वतन्त्र र सञ्चारको हकलाई राज्यले संरक्षण गर्नु जरुरी हुने उल्लेख गर्दै प्रेस स्वतन्त्रको अझ उन्नत तरिकाले संरक्षण र समर्थन गर्नका लागि प्रेस क्षेत्रको नीतिगत, कानुनी र संरचनागत सुधार समेतको विषयका लागि आवश्यक प्रबन्ध गर्न सरकारले आदेश दिएको छ। सर्वोच्च अदालतको तत्कालीन उपराष्ट्रपति गोविन्द प्रसाद घिमिरेले अदालतको अपहेलनामा सिधा कुरा डट कममाथि दायर गरेको मुद्दामा उक्त आदेश जारी भएको हो। 2081 वैशाख 14 गते र त्यसपछि श्रृङ्खलाबद्ध रूपमा अपलोड गरी सिधा कुरा नामक युट्युब लगायत सामाजिक सञ्जाल प्रसारित 400 बढी भ्रष्टाचारको मुद्दा डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहयोगी बैठकको सिटिङ अपरेसन समेतका शीर्षकमा राखी सामग्री प्रसारित भएको थियो। प्रसारित सामग्री सर्वोच्च अदालत न्यायाधीश, सञ्चार माध्यम अध्यक्ष एवं संवाददाताको संलग्नता रहेको जिकिर गरिएको थियो। उक्त कार्यले न्याय सम्पादन कार्य अवरोध सिर्जना गरी अदालतको अपहेलना गरेको तथा स्वतन्त्र न्यायपालिकाप्रतिको जनआस्थामा गम्भीर आँच पुर्याएको दावी गर्दै सर्वोच्च रिट निवेदन दायर गरिएको थियो। दर्शकवृन्द, आउनुहोस् लगातार वर्षाको कारण पहिरो जाँदा मदन भण्डारी राजमार्ग अन्तर्गत गुल्मीको तम्घास रिडी सडक खण्ड अवरुद्ध बनेको छ। उक्त सडक अन्तर्गत रेसिङ नगरपालिका 13 स्थित भगारी खोलामा सडकमा पहिरो खसेपछि आज बिहानदेखि उक्त सडक अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। सदरमुकाम तम्घास नजिकै रहेको उक्त सडक खुलाउन अहिले नेपाल प्रहरी सशस्त्र प्रहरी टोली परिचालन भइसकेको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी गङ्गा बहादुर सारूले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को दुःखद खबरतर्फ लागौँ। काठमाडौँ बुढानीलकण्ठमा स्कुटर र मोटरसाइकल आपसमा ठोकिँदा दुई युवकको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। घाइतेमध्ये दुईजनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। दुर्घटनामा सिराको जमदह 4 निवासी 29 वर्षीय भोला थापा र नाम ठेगाना नखोलेको अन्दाज 35 वर्षीय युवक छन्। उनीहरू उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको हो। गैराती 1:45 बजे बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 7 स्पेसल चोकमा गुल्फुटारबाट बुढानीलकण्ठ नारायणघाटतर्फ आउँदै गरेको बागमती प्रदेश 02041 प 6 8919को स्कुटर र बुढानीलकण्ठबाट गोल्फुटारतर्फ जाँदै गरेको प्रदेश 302 002 प 572 को मोटरसाइकल आपसमा ठक्कर खाँदा दुर्घटना भएको एसपी बोहराले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रुस युक्रेन बीच जारी युद्ध अन्त्यका लागि ऐतिहासिक पहल स्वरूप सोमबार अमेरिकामा शक्ति राष्ट्रका उच्च नेताहरू समेत बैठक बस्ने भएको छ। अमेरिका र युक्रेनका राष्ट्रपतिबीच मात्र वार्ता हुने भनिएकोमा अब त्यो शिखर शीर्ष संवादको रूपमा अघि बढ्नेछ। युद्धरत एउटा पक्ष रुसको सहभागिता भने यो बैठक हुने छैन। तसर्थ समझदारी भए पनि युद्धविराम सम्झौता भने हुने छैन। अमेरिका राष्ट्रपतिको चुनावी अभियान क्रममा र आफू दोस्रो पटक अमेरिकाको राष्ट्रपति निर्वाचित भएसँगै रुस युक्रेनबीच युद्ध अन्त्य गराउने उद्घोष गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड जे ट्रम्पले पछिल्लो केही महिना यता संवाद, दबाव र पहल मार्फत रुस युक्रेनलाई स्थायी युद्धविराम नजिक पुर्याएका छन्। उनी र उनका प्रशासनका मन्त्री तथा विशिष्ट अधिकारीहरूले युद्ध अन्त्य गराउनका लागि द्विपक्षीय र बहुपक्षीय वार्ताका साथै अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत यस मुद्दाहरूलाई अहम रूपमा उठाउँदै आएका छन्। दर्शकवृन्द, यसै गरी अमेरिकाको न्युयोर्कमा एक भिडभाडयुक्त क्लबमा भएको गोलीकाण्डमा 3 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। सिएनएनका अनुसार स्थानीय समयअनुसार बिहान 3:30 बजे अगाडि भएको विवादपछि आक्रमणकारीले ब्रुकलिनको क्राउन हाइट स्थित टेस्ट अफ the city लन्चमा गोली चलाएका थिए। गोलीबारीमा 12 जनालाई गोली लागेको प्रहरीले बताएको छ भने अहिलेसम्म गोली चलाउनेहरू पक्राउ नपरेको बताइएको छ। दर्शकवृन्द, आइतबार राति भारतीय प्रान्त केरलाको कोची विमानस्थलबाट उड्नै लाग्दा एयर इन्डियाको विमानमा प्राविधिक गडबडी देखिएपछि उडान रद्द गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार कोचीबाट दिल्लीका लागि उडान भर्न अघि विमान प्राविधिक समस्या देखिएपछि उडान रद्द गरिएको कोची इन्टरनेसनल एयरपोर्ट लिमिटेड सिआइएलले जनाएको छ। एयर इन्डियाको विज्ञप्ति जारी गरी भनेको छ, उडान नम्बर AI 1504मा टेकअफ गर्ने क्रममा प्राविधिक गडबडी पत्ता लागेको थियो। प्रोटोकल पालन गर्दै ककपिट चालक दलले उडान नगर्ने निर्णय गर्यो र मर्मत सम्भार जाँचका लागि विमानलाई खाडीमा फिर्ता ल्याइयो। विमान एर्नाकुलमका काङ्ग्रेस लोकसभा सांसद हिबी इडेन पनि सवार थिए। इडेनले फेसबुकमा पोस्ट गर्दै भनेका छन्, विमान AI 1504मा केही असामान्य थियो, यस्तो लाग्यो विमान रनवेमा चिप्लियो। तर दर्शकवृन्द, यता विमानमा यात्रु कति थिए भन्ने जानकारी सार्वजनिक गरिएको छैन।